ल्याउँदा र गर्दा मलाई साह्रै नै खुसी लागेको छ। यहाँ अहिले सिपमूलक कार्यक्रमको विषयमा हामी चुनाव लड्नुभन्दा पहिला धेरै कुराहरू सुनेका थियौँ। सिपमूलक कार्यक्रमहरू यहाँ आउँथ्यो, तर यसो चाहिँ हामी वाडाहरूमा चाहिँ जाँदाखेरि के उपलब्धि भएछ भनेपछि सिपमूलक कार्यक्रम भएकै छैन। त्यस्ता कुराहरू हामीले धेरै सुनेका छौँ। सिपमूलक कार्यक्रम तपाईँको हामी चुनाव लड्नुभन्दा पहिला कागजमै सीमित हुन्थ्यो। यो धेरै विडम्बना कुरा हो। कागजमै सीमित हुन्थ्यो र त्यसको चाहिँ तर हाम्रो यो गौर नगरपालिकाको विभिन्न किसिमको यहाँ चाहिँ सिपमूलक कार्यक्रम राख्न गएको थियो, तर उपलब्धि चाहिँ केही भएको थिएन। वास्तवमा अब सिपमूलक कार्यक्रम गर्दाखेरि सर्वसाधारणलाई, जनताहरूलाई फाइदा त हुने हो, तर यहाँ समस्या के छ भने सिपमूलक कार्यक्रम सिकिसकेपछि अब गर्ने के त, त्यो चाहिँ समस्या छ। मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने सिपमूलक कार्यक्रम कस्तो ल्याउनु पर्यो भने अब हामी यसो बनारस जाँदाखेरि या कसैलाई बनारस पठाउनुहोस्, त्यहाँ हातबाट चाहिँ साडी बनाउने काम हुन्छ, सल बनाउने काम हुन्छ, कपडा बनाउने काम हुन्छ। केलाको पातबाट केरलातिर चाहिँ गयो भने केलाको पातबाट साडी बनाउने काम हुन्छ। अब यो सब कुरा आयो भने त्यसमा चाहिँ मलाई लाग्छ हाम्रो देशलाई चाहिँ फाइदा हुनेछ, किनभने एउटा साडी बनाउनु मलाई टाइम पनि लाग्छ र त्यसमा चाहिँ दुई पैसा बढी आम्दानी पनि हुन्छ। त्यो भएर साडीको भयो, दुपट्टाको भयो, कपडाको भयो, यसमा चाहिँ ध्यान दिनु एकदम आवश्यक हो। त्यस्तै बेतको चाहिँ सोफा बन्छ, त्यो धेरै महँगो बिक्न जान्छ।